आउने चाहिँ टुरिस्टहरूको लागि यो चन्द्रागिरि हिल्स एउटा चाहे यो नर्मल टुरिस्ट चाहिँ होस् अथवा चाहिँ भिभिआइपी चाहिँ किन नहोस्, यो एउटा चाहिँ गन्तव्य चाहिँ बनेको छ। वास्तवमा यो आज यहाँलाई भन्नुपर्दा जुन चाइनिज परराष्ट्र मन्त्री चाहिँ आउनुभयो, उहाँले जुन यहाँ आएर भन्नाले यो रिसोर्टको अवलोकन पनि गर्नुभयो र त्यसै गरेर उहाँले चाहिँ एक घन्टाको चाहिँ भन्नाले यो ट्रेकिङ पनि गर्नुभयो। र यो चाहिँ वास्तवमा यो ट्रेकिङ चाहिँ साँच्चै भन्दा यो चन्द्रागिरि हिल्स रिसोर्टबाट एक घन्टाको ट्रेकिङ चाहिँ साँच्चै नै उहाँ चाहिँ एकदमै भन्नाले इन्जोय चाहिँ गर्नुभयो। र यो टोटल्ली पोल्युसन फ्री, पुरा यो ग्रिनरी चाहिँ भएको ठाउँमा चाहिँ जुन एउटा यो ट्रेकिङ रुटको पनि भन्नाले वास्तवमा चाहिँ भन्नाले यो डेभलप चाहिँ भएको छ। यसले चाहिँ भन्नाले नेपालको चाहिँ यो टुरिज्म इन्डस्ट्रीमा यो चन्द्रागिरि हिल्सले एउटा नेपाल आउने चाहिँ टुरिस्टहरूलाई चाहिँ एटलिस्ट एक दिनको लेन्थ अफ स्टे चाहिँ बढाउनलाई चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मलाई लाग्छ।